दर्शकहरू, जनसङ्ख्या र समाजशास्त्रमा स्नातकोत्तर तह पुरा गरेकी सुशीला कठायत गिरीले एउटा नर्सिङ होममा 3 वर्ष जागिर खाइन्। अन्तर्राष्ट्रिय स्तरको अर्को परियोजनामा 7 वर्ष जागिर खाइन्। काम राम्रै थियो, कमाइ पनि राम्रै थियो, तर यी कुनै पनि कामले उनलाई सन्तुष्ट भएन। त्यसपछि लागिन् आफै उद्यम बन्ने सपना पुरा गर्न। 4 जना साथीहरूलाई जम्मा गरेर राजधानीको बुढानीलकण्ठमा 5 रोपनी जग्गा भाडामा लिइन्। विभिन्न प्रकारका फुल उत्पादन सुरु गरिन्। आफू स्वरोजगार बनिन् र अरूलाई पनि रोजगार दिएकी छिन्। आम्दानी पनि राम्रै छ। बाँकी यो रिपोर्टमा।
नेपाली बजारमा हरेक वर्ष अघिल्लो वर्षको तुलनामा 17 करोड रुपैयाँ भन्दा बढीको फूल माग हुने गरेको छ। पुष्प व्यवसायमा सिजनल फूल, पुष्पगुच्छा, कट फ्लावर र फूलका बोट बिरुवा सहितको बजार फस्टाउँदो छ। वर्षेनी 15% दरले फूलको माग बढ्दो छ। सरकारले पुष्प व्यवसाय प्रवर्धनमा अनुदान दिन थालेपछि पछिल्लो समय युवा पुस्ता पुष्प व्यवसायमा आफ्नो भविष्य खोजिरहेका छन्, पसिना बगाइरहेका छन्, राम्रो आम्दानी गरिरहेका छन्, स्वरोजगार भएका छन् र अरूलाई पनि रोजगारी दिइरहेका छन्। यसैको एउटा उदाहरण हुन् सुशीला गिरी। जुम्लाबाट एसएलसी र नेपालगञ्जबाट स्टाफ नर्सको पढाइ पुरा गरेपछि उच्च शिक्षाका लागि 2051मा काठमाडौँ आएकी सुशीला गिरीले जनसङ्ख्या र समाजशास्त्रमा स्नातकोत्तर तह पुरा गरिन्। अध्ययनसँगै राजधानीकै एउटा नर्सिङ होममा 3 वर्ष स्टाफ नर्सको जागिर खाइन्। त्यसपछि एउटा अन्तर्राष्ट्रिय स्तरको परियोजनामा 7 वर्ष जागिर खाइन्। कमाई राम्रै थियो, तर यी कुनै पनि काममा उनलाई सन्तुष्टि भएन। त्यसपछि लागिन् आफै उद्यमी बन्ने सपना पुरा गर्न।
र एसएलसी गरिसकेपछि नेपालगञ्ज आएर नर्सिङ पढेको, त्यो कम्प्लिट गरिसकेपछि कामको सिलसिला र पढाइ गर्नको लागि काठमाडौँ छिर्या हो। त्यो बिचमा चाहिँ पिकेबाट चाहिँ मास्टर्स पपुलेसन र सोसियोलोजीमा मास्टर्स गरेँ। त्यो सँगसँगै अब 3 वर्ष जति हस्पिटल बेसमा काम गरेँ। त्यसपछि म आरडब्लुएसएसको रुरल वाटर सप्लाई एन्ड सेनिटेसनको प्रोग्राम ओम्नी भन्ने एउटा संस्थाद्वारा चाहिँ मकवानपुर जिल्लामा चाहिँ 7 वर्ष कार्यरत रहेँ। महिलाहरूलाई चाहिँ ट्रेनिङ गराउँदै ग्रुपमा ल्याउँदै सबैले एउटा ग्रुपमा गर्नुपर्छ, इन्टरप्रेनरसिपमा हामी जानुपर्छ, अबको आवश्यकता भनेको त उद्यमशीलता हो भन्ने नाराका सहित हामी चाहिँ गइरहेका छौँ।
25 महिला साथमा लिएर राजधानीको बुढानीलकण्ठमा सम्भावना महिला फूल खेती समूह स्थापना गरिन्। समूह मार्फत बचत गर्दै बचत भएको पैसाले आफू पनि उद्यम गर्ने र अरूलाई पनि उद्यमी बनाउने उद्देश्य राखियो। समूहका 4 जना सदस्यले समूहमा बचत गरेको पैसा ऋण लिएर व्यवसाय सुरु गर्ने योजना बनाए।
समूह गठन गरेँ फर्स्टमा र त्यहाँबाट सेभिङ क्रेडिटहरू बचत तथा ऋण लगानी गर्ने खालको 25 जनाको समूह गठन गरेर त्यसमा अरू कसैले चाहिँ त्यति इनिसिएटिभ नदिया हुनाले हामी 4 जना भाइटल पोस्टमा रहेको बिनामाया थिङ, म सुशीला कठायत, रन्जु लामा र डोल्मा लामा, हामी 4 जनाले आफ्नो आफ्नो पैसा उठाएर लगभग 3.5 लाखबाट यो व्यवसाय सुरु गरेका हौँ।
फूल खेती गर्ने योजना त बन्यो, तर प्राविधिक विषयबारे ज्ञान भएन। समूहका सदस्यले फूल खेती गर्ने 10 दिने तालिम लिए। तालिम पश्चात बिनामाया थिङ, डोल्मा लामा, रन्जु लामा र सुशीला गिरी मिलेर 2073 सालमा पुष्प व्यवसाय सुरु गरे।
हामीले यो खास गुलाब रोप्ने भनेर नि गुलाब र सयपत्री दुईटा फुलको हामीले चाहिँ तालिम ल्याएका थियौँ 7 दिनको। त्यसमा चाहिँ फर्स्टमा अब यो गुलाब रोप्ने टाइम गुज्रिसकेको थियो त्यो वर्ष। त्यो भएर सरसँग जसले हामीलाई ट्रेनिङ दिनुभयो कमल सुब्बा हुनुहुन्छ, उहाँले चाहिँ सयपत्री लाउने सल्लाह दिनुभयो। हामीले 3-4 महिनामा चाहिँ लगभग 80,000को चाहिँ आम्दानी गराएका थियौँ यही टनेलबाट।
सुरुमा जम्मा 3,05,000 रुपैयाँ लगानीबाट यो व्यवसाय सुरु गरिएको हो। सञ्चालन भएको 2 वर्षपछि राष्ट्रिय युवा परिषदबाट 5 लाख रुपैयाँ निर्ब्याजी अनुदान लिए। यसले उनीहरूलाई थप ऊर्जा मिल्यो। यसपछि अरू पनि केही लगानी थपेर व्यवसाय थप विस्तार गरे। काठमाडौँको बुढा नीलकण्ठमा 5 रोपनी जग्गा भाडामा लिएर व्यवसाय सुरु गरेका यी 4 जना युवा उद्यमीले राम्रो आम्दानी गरिरहेका छन्। सिजनल फूलका साथै बहुवर्षीय कट फ्लावर लगाइएको छ।
मेन हाम्रो गुलाफ नै हो। गुलाफ चाहिँ हामीले लगभग 3000 बुटा रोपेको छ र अरूमा चाहिँ सयपत्री नै मेन, यो मन्दिर नजिक भएको हुनाले र यो हाम्रो संस्कारमा धेरै सयपत्री नै चल्छ। अलिकति यो अलिकति ऊ पनि भएर गुलाब चाहिँ अलिक एक्सपेन्सिभ पनि छ। पर स्टिकको चाहिँ होलसेल रेट नै 15 हुन्छ र कन्ज्युमरसम्म पुग्दाखेरि यो 40-50 रुपियाँ पुग्न जान्छ कि। अनि त्यो भएर सयपत्री, असर्फी र अनि क्यानिडुला के अरे स्विट विलियम 4 थरीको चाहिँ मैले लगाउँछु।
एकपटक फूल हार्भेस्ट गर्दा सरदर 1,50,000 रुपैयाँसम्मको कारोबार हुन्छ। एक वर्षमा सरदर 5 पटक फूल हार्भेस्ट गरिन्छ। यस अर्थमा वार्षिक सरदर 10 लाख रुपैयाँको फूलको व्यापार हुन्छ। सिजनल फूलबाट दशैं तिहार जस्ता चाडपर्वमा लिइने अतिरिक्त आम्दानी त अलग्गै हो।
एकचोटि हार्भेस्ट गर्दाखेरि 1,20,000सम्म आउँछ भने हामीले वर्षमा चाहिँ 4 बढीमा 5 चोटि मात्रै हार्भेस्ट गर्न भ्याउँछौँ। किनभने एकचोटि काटिसक्यो भने फेरि नयाँ पालुवा आउँदै र यो कोपिला लागेर यो पेटल्सहरू निस्किनलाई ठ्याक्क 1-1.5 महिनाको टाइम लिन्छ कि उसले।
समूहका चारैजना सदस्य स्वरोजगार भएका छन् अनि प्रत्यक्ष रूपमा दुईवटा परिवारलाई रोजगारी दिएका छन्। अप्रत्यक्ष रूपमा धेरैले रोजगारी पाएका छन्।
दुई ठाउँ छ हाम्रो यो जग्गा नपाएर, दुई ठाउँमा दुईवटा परिवारहरू पनि हामीसँग आश्रित छन्, हामीले रोजगार दिएका छौँ। हामी त अटोमेटिकली आफै पनि स्वरोजगार भयौँ होइन, सँगसँगै दुईवटा परिवारलाई पनि हामीले पालेका छौँ, राज्यलाई सहयोग गरेका छौँ।
उत्पादन भएका फूल काठमाडौँका अधिकांश फूल पसलमा पुग्ने गरेको छ। पसलमा नगएको दोस्रो ग्रेडको फूल मन्दिरमा बिक्री हुन्छ। विवाह र अरू उत्सवका समयमा त फूलको माग धान्नै सकिँदैन। व्यापारी फर्मसम्म आइपुग्छन्। अब बिस्तारै फूलका विभिन्न प्रजातिका नर्सरी पनि विस्तार गर्ने योजना छ उनीहरूको। तपाई पनि पुष्प व्यवसाय गर्न चाहनुहुन्छ भने कम्तीमा 1 रोपनी जग्गामा 1 देखि 2 लाख रुपैयाँ लगानी गरेर काम सुरु गर्न सक्नुहुन्छ। जति मेहनत गर्नुहुन्छ त्यति नै सफलता हासिल गर्न सक्नुहुन्छ। नेपाली माटो फूल व्यवसायका लागि उचित छ, तर भारतीय फूलसँग प्रतिस्पर्धा गर्नु चाहिँ चुनौती नै हुन्छ। भन्सार नतिरी चोर बाटोबाट आयात हुने भारतीय फूल सस्तो हुने भएकाले स्वदेशी उत्पादन मारमा पर्ने गरेको अनुभव छ। यसलाई रोक्न सके पुष्प व्यवसायमा होमिएका नेपाली व्यवसायीले थप फाइदा लिन सक्नेछन्।
फ्रेस फुल नै धेरै रोज्ने र उनीहरूको आफ्नो चोइसमा चाहिँ बुके बनाउँदा होस् या गाडी सबै स्टेजहरू अब सबै सिँगार्दाखेरि फ्रेस फुलको नै अहिले चलन चल्ती भएको हुनाले यसको व्यवसाय राम्रो छ। तर चुनौती भनेको हाम्रो जो इन्डियाले हामीलाई चाहिँ एकदमै दुःख दिइरहेको हुन्छ, त्यहाँबाट म्याक्सिमम् चोरी पैठारी गरेर कुनै सरकारलाई पनि कर नतिरेर फुलहरू म्याक्सिमम् आउँदाखेरि हामीले रेट पाउँदैनौँ, त्यसले गर्दाखेरि पनि हामी चाहिँ मारमा छौँ।
देशमै केही गरौँ, माटो सुहाउँदो काम गरौँ, विदेश जानु पर्दैन। आम युवा पुस्तालाई पुष्प व्यवसायमै भविष्य खोज्न सुशीला सुझाव दिन्छन्।
सबभन्दा इच्छा शक्ति हो आफ्नो होइन, म गर्छु भन्ने हुनु पर्यो। अब 10-12 दिनको ट्रेनिङले पुग्छ, कुन फुलमा आफू जाने हो। धेरै किसिमको भेराइटिजहरू छ, फुलहरूको बिरुवा पनि इन्डियाबाट ल्याएर पनि कति व्यवसायहरूले गर्नुभएको छ, जस्तो जरबेरा, कार्नेसनहरू होइन। अनि लगानी गरेर आत्तिनु भएन, धैर्य गर्नु पर्यो। त्यसमा पनि लर्निङ बाई डुइङ र डुइङ बाई लर्निङ भन्ने प्रोसेस नै यसमा लागु हुन्छ कि।
तपाई पनि केही न केही उद्यम गर्ने सोच बनाइरहनु भएको छ भने पुष्प व्यवसायमा सम्भावना छ। वार्षिक अर्बौं रुपियाँको कारोबार हुने यो व्यवसायमा युवा पुस्ता आकर्षित भइरहेका छन्। रोजगारीको खोजीमा भौतारिनुभन्दा अब सम्भावनाको एउटा क्षेत्र पुष्प व्यवसायमा किन नहोमिने? अध्ययन, अनुभव र मेहनतले भन्छ, विदेशी भूमिमा बगाउने पसिना पुष्प व्यवसायमा बगाउनु भयो भने एकातिर फुलमा परनिर्भरता घट्दै जानेछ, अर्कोतिर वर्षेनी बढ्दो 15% फुलको माग पनि समाधान गर्न सकिन्छ।
नेपाली माटो फुल व्यवसायका लागि उत्तम मानिन्छ। तपाईँले पनि फुल व्यवसाय गर्न चाहनुहुन्छ भने कम्तीमा 1 देखि 2 लाख रुपियाँ लगानी गरेर आफै स्वरोजगार बन्न सक्नुहुन्छ, फुल व्यवसाय गर्न सक्नुहुन्छ। जति मेहनत गर्नुहुन्छ त्यति नै सफलता हासिल गर्न सक्नुहुन्छ। सम्भावनाको एउटा राम्रो क्षेत्र हो पुष्प व्यवसाय।